नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी विभिन्न विषयवस्तुहरूमाथि छलफल गर्छौँ। प्रत्येक दिन समसामयिक घटनाक्रमहरूमाथि छलफल चलाउने क्रममा हामी केही दिन यता बहुप्रतीक्षित चिकित्सा शिक्षा विधेयक र योसँग जोडिएका विविध पक्षहरूमाथि यसका सरकारवालाहरूलाई बोलाएर छलफल गरिरहेका छौँ। संसदबाट चिकित्सा शिक्षा विधेयक बहुमतबाट पारित भइरहँदा त्यही चिकित्सा शिक्षा विधेयकको मागसहित पटकौँ पटक अनसन बस्ने गोविन्द केसी भने असन्तुष्ट छन् र उनले आफ्नो अनसनलाई जारी राखेका छन् र आज 20औं दिन पुगेको छ। प्रधानमन्त्रीले तत्कालीन अवस्थामा गरिएका सम्झौताहरू त्यति बेलाकै परिस्थितिको उपज भएको र अहिले एकजना व्यक्तिले चाहँदैमा या एकजना व्यक्ति असन्तुष्ट हुँदैमा प्रणालीबाट हुने काम रोकिँदैन भनेर प्रतिक्रिया दिइरहेका छन्। यसले के देखाउँछ भने सरकार र गोविन्द केसीबीच अहिलेसम्म पनि कुनै स्वस्थ खालको बहस वा वार्ताको सिलसिला सुरु भएको छैन। र चिकित्सा शिक्षा विधेयकले एउटा क्रान्तिकारी मेडिकल शिक्षालाई परिकल्पना गरेको छ र त्यो परिकल्पना कसरी साकार होला, विधेयक पारित भइसकेपछि गोविन्द केसीलाई कसरी वार्ता मार्फत समाधानमा ल्याएर अनसन तोडाएर उनको जीवन रक्षा गर्न सकिएला र आगामी दिनमा कसरी घटनाक्रमहरू अगाडि बढ्लान् भनेर आज हामी छलफल गर्न गइरहेका छौँ र हामीले निमन्त्रणा गरेका छौँ चिकित्सा शिक्षा विधेयकको तत्कालीन मस्यौदा गर्ने चिकित्सा शिक्षा मस्यौदाकारहरूको समिति माथेमा कार्यदलका सदस्य एवं पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर अर्जुन कार्की। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अहिले त तपाईँहरूले उत्सव मनाउनु भयो होला नि, तपाईँहरूले लेखेका कुराहरू, तपाईँहरूले लेखेका हरफहरू कानुन बनेर आएका छन्।
होइन, हामीले मात्रै होइन, अब यो चिकित्सा शिक्षाको बारेमा यसका चाहिँ विकृति विसङ्गतिहरूलाई नियमन गर्नुपर्छ। यसको चाहिँ गुणस्तरीयता र यो पहुँचको सम्बन्धमा केही एउटा न्यायसङ्गत परिपाटी हुनु पर्यो भन्ने जसको चासो थियो त्यस अर्थमा ती सबैको। र अब मूलभूत रूपमा अहिले यसलाई अलिकति धेरै भावावेशमा नआएर चाहिँ विचार गर्ने हो भने आम नेपालीहरू अहिले वर्तमान पुस्ता र सम्भवतः भविष्यका पुस्ताहरूको लागि पनि यो मूलत यो खुसीकै कुरा हो भन्ने लाग्छ मलाई।
तर 3 करोड नेपाली जनताको दुहाई दिने गोविन्द केसी त 3 करोड जनताको हार भएको भनिरहेछन् यति बेला। उनकै जगमा तपाईँहरूले चाहिँ उनकै आन्दोलनको बलले कार्यदल बन्यो, तपाईँहरूले लेख्नुभयो, आज कानुनी रूप पायो, तर गोविन्द केसी असन्तुष्ट छन्।
होइन, उहाँ त अब अहिले अनसनमा हुनुहुन्छ, त्यसको अनसनमा कहाँ चाहिँ केही मागहरू हुन्छन् होइन, त्यो मागहरू चाहिँ 100% नै पुरा भएन भनेर उहाँ असन्तुष्टि हुनु त यो स्वाभाविकै भयो नि त। अब त्यो
तपाईँ भनौँ न बेसिकल्ली तपाईँ गोविन्द केसीको अहिले के हुनुहुन्छ, समर्थनमा हुनुहुन्छ कि या गोविन्द केसीले अनसन तोडिदिए हुन्थ्यो भन्ने छ कि के छ तपाईँलाई पर्सनल्ली?
होइन, गोविन्द केसी अब त्यत्रो वरिष्ठ प्राध्यापक पनि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ। म आफू पनि चिकित्सकको नाताले एउटा चाहिँ भाइचाराको सम्बन्ध होइन, एउटा चाहिँ पेसागत ऐक्यबद्धता त्यो हुने कुराहरू त्यो आफ्नो ठाउँमा छ।
भनेको आज नि तपाईँसँग ऐक्यबद्धता चाहिँ तपाईँ गोविन्द केसीको अनसनमा ऐक्यबद्धता छ।
अनसन भन्दाखेरि यस्तो, अब गोविन्द केसीजीको उहाँले चिकित्सा शिक्षाको बारेमा जे अभियान चलाइराख्नु भएको छ त्यसमा राम्रो गरौँ भन्ने नै उहाँको नियत हो भन्ने मेरो ठम्याइ छ। त्यसकारण त्यो विषयमा उहाँको कुनै व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत चाहिँ लहड भन्दा पनि यो समाजको लागि उपयोगी नै खालको चाहिँ चिजबिज होस् भन्ने खालको उहाँको निष्ठामा पनि
त्यो चाहिँ भाव तपाईँको सारमा त्यो भयो, सारमा अक्षर छ।
मलाई के लाग्छ भनेर भनेपछि अब यो लोकतन्त्रमा हामी एउटा लोकतन्त्रमा प्रणालीमा चलेका छौँ होइन। 3 करोड नेपालीको कुनै विषयवस्तुहरूमाथि आफ्नो दृष्टिकोण हुनसक्छ। त्यो सबै दृष्टिकोणलाई चाहिँ सबैजनाले मैले यो भने मलाई यो लाग्छ त्यस कारण यही अनुसारकै हुनुपर्छ भनेर लिने ढिपी गर्ने हो भने चाहिँ यो लोकतन्त्र प्रणाली चल्दा पनि चल्दैन। त्यो
भनेको गोविन्द केसी लेडे ढिपी गरिरहेछन् आज।
उहाँलेका कतिपय मागहरू एकदमै चाहिँ सान्दर्भिक, त्यो उपयोगी, त्यस अर्थमा चाहिँ हाम्रो मुलुकको अहिलेको जे विकृति र विसङ्गतिहरू छन् त्यसलाई हटाउने कार्यमा उहाँले लिएका अडानहरू निश्चित रूपमा महत्त्वपूर्ण छन्। तर उहाँले भनेका सबै कुराहरूमाथि अरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्न नपाउने, उहाँले जे जे भन्यो त्यो मात्रै पूर्ति हुनुपर्छ भन्ने जुन खालको
त्यो त उहाँको बन्धक भयो नि त, लोकतन्त्र त बन्धक भयो भन्छ नि।
होइन, त्यसकारण उहाँले जे जे अडान लिनुभयो, जुन दृष्टिकोणले गर्दाखेरि चाहिँ नि उहाँले मैले सोचेको मात्रै कुरा ठिक हो, मैले भनेको कुरा मात्रै ठिक हुन् भन्ने खालको कुरामा जसरी गएको अथवा चाहिँ जान लागेको खालको चाहिँ एउटा अवस्था छ, त्यो चाहिँ नि अलिकति गर्नु हुँदैन थियो कि भन्ने लाग्छ मलाई चाहिँ।
त्यो गोविन्द केसीलाई प्रत्युत्पादक हुन्छ।
होइन, गोविन्द केसीजीलाई पनि अब अहिलेको सन्दर्भमा त अलिकति चाहिँ उहाँलाई ठेस लागेको अनुभूति भएको हुनसक्छ, तर मुलुकमा किनभने सत्यको त बहुरूपी हुन्छ। हामीले चाहिँ सुनेका छौँ नि, यो त्यो अन्धा मान्छेहरूलाई चाहिँ हात्ती कस्तो हुन्छ भनेर छुन छाम्न पठाउँदाखेरि कसैले चाहिँ सुँड छोयो, उसले जे छोयो त्यसैले चाहिँ त्यही यस्तै हुँदो रहेछ क्यारे भन्न ठान्यो, कसैले खुट्टा छोयो, कसैले चाहिँ पुच्छर छोयो, कसैले चाहिँ यो पेटहरू छोयो। त्यस कारण उसले जसले जे जे छोयो त्यस्तो खालको हुन्छ क्यारे हात्ती भन्ने खालको चाहिँ एउटा निष्कर्ष निकाले भन्ने एउटा कहावत छ।
भनेको गोविन्द केसीको सत्य, उनले भन्ने गरेको सत्याग्रह र उनले गरिरहेको दावी चाहिँ त्यो उनको तहबाट मात्रै उहाँले छामे हात्ती हो भन्नुभयो।
होइन, भनेको मतलब चाहिँ तपाईँले कुन पृष्ठभूमि, कुन दृष्टिकोण, कुन खालको चाहिँ तर्क प्रणालीबाट आधारित भएर तपाईँले चाहिँ जे सत्य देख्नुहुन्छ त्यो सत्यमा सबैले चाहिँ त्यही सत्य मात्रै, एउटै मात्र सत्य त्यो मात्रै हो भनेर युनिभर्सल नहुन सक्छ, मैले त्यो भन्न खोजेको।
त्यो युनिभर्सल ट्रुथ हुँदैन।
त्यसकारण अरूले पनि सत्य देखाए हुन सक्छन्। आम नेपाली जनताको एउटा स्वार्थको लागि, खास गरिकन आम नेपाली जनताको बृहत्तर र दीर्घकालीन स्वार्थको लागि चाहिँ के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा अरूलाई पनि चाहिँ त्यो चासो हुनसक्छ, अरूले पनि चाहिँ ठम्याउन सक्छन्, अरूले कहाँ पनि
भनेको गोविन्द यो देशका लागि, यो देशको गुणस्तरीय स्वास्थ्य शिक्षाका लागि गोविन्द केसी बाहेक अरू पनि छन् सोच्ने भन्न खोज्नुभयो तपाईँले।
होइन। त्योसँग चाहिँ त्यसको बारेमा चासो लिने, त्यसको बारेमा चाहिँ एउटा उपयुक्त दृष्टिकोण बनाउने र जसलाई चाहिँ त्यो एउटा जनादेश पनि प्राप्त छ उनीहरूले पनि आफ्नो विवेक र चाहिँ निर्णय क्षमता प्रयोग गर्न पाउने जुन हक पनि हो। अहिलेको भन्दाखेरि अब संसदकै कुरा गरौँ न अहिले त,
संसदबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले अब त्यो संविधान अनुसार उनीहरूको जनादेश अनुसार काम गर्न त पाउनु पर्यो नि। गोविन्द केसीले चाहिँ सबैलाई माफिया भनिदिनु भयो, त्योसँग पनि तपाईँको असहमति हो?
अब उहाँले के आधारमा के दृष्टिकोणले भन्नुभयो त्यो त उहाँलाई नै सोध्नु पर्यो होइन। तर चाहिँ नि हामीले कसैलाई कुनै आक्षेप लाउने कुरामा आफ्ना विमतिहरू, आफ्ना दृष्टिकोणहरू, आफ्ना तर्कहरू एउटा सभ्य र सौम्य तरिकाले नै राख्न मिलिहाल्छ नि। कसैलाई चाहिँ
अहिले प्रसङ्ग आयो, तपाईँले त्यो भन्नुभयो, त्यो भनिरहँदा मैले अहिले ठ्याक्कै के सम्झेँ भने गोविन्द केसीले अस्ति चिकित्सा शिक्षा विधेयक पारित भइसकेपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अनुसार र उहाँले सेवन गरिरहेको औषधिको कारण चाहिँ उहाँले निर्णय लिन सक्ने क्षमतामा ह्रास आएको या सही निर्णय लिन सक्ने क्षमता नदेखिएको भनेर टिप्पणी गर्नुभएको छ। उहाँ पनि डाक्टर, तपाईँ पनि डाक्टर। मृगौला फेल भए बिरामी, मृगौला चेन्ज गरे मान्छे औषधि खाइसकेपछि त्यसको निर्णय क्षमता कमजोर हुन्छ हो? चिकित्सा विज्ञानले के भन्छ?
होइन, चिकित्सा विज्ञानले त्यस्तो कोही मान्छेको चाहिँ औषधिको असरले निर्णय प्रक्रिया फेर्यो कि फेरेन भनेर त भन्ने कुरा त त्यसरी भन्न सक्दैन होइन। एउटा दुईवटा पक्ष छ, एउटा चाहिँ यसको अब व्यक्तिगत पक्ष छ। व्यक्तिगत पक्ष भनेको के हो भने स्वास्थ्यमा तपाईँका आफ्ना व्यक्तिगत सूचनाहरू हुन्, तिनीहरू चाहिँ सबैलाई त्यो थाहा हुने कुरा पनि भएन होइन। दोस्रो कुरो उहाँको सम्बन्धित जो चिकित्सक हुनुहुन्छ जसले उहाँको स्वास्थ्यको हेरचाह गरिराखेको छ, अब उहाँले ठ्याक्कै के के औषधि सेवन गरिराखेको हो भन्ने कुराहरू त अब उहाँले मात्रै थाहा हुने कुरा भयो। त्यसो भएको हुनाले होइन अहिले उहाँको निर्णय प्रक्रियामा चाहिँ नि त्यो औषधिको असरले गर्दाखेरि चाहिँ नि प्रभावित भएको हो कि होइन भन्ने कुराको चाहिँ नि यसको वैज्ञानिक आधार चाहिँ नि उहाँको निजी चिकित्सकले मात्रै भन्न सक्ने कुरा भयो।
त त्यसरी भन्न मिल्छ कि मिल्दैन एउटा डाक्टर? उहाँहरू त दुवैजनाको एउटै चिकित्सक हुनुहुन्छ त, निजी चिकित्सक। अहिले एकचोटि गोविन्द केसीलाई दिव्या सिंह शाहले हेरिनन्, फरक त्यति होइन। गोविन्द केसीलाई हेर्ने डाक्टर नि एउटै, केपी ओलीलाई हेर्ने डाक्टर नि एउटै।
होइन, अब डाक्टरले त धेरै बिरामी हेर्छ नि त, तर सबैको कुराहरू सबैलाई चाहिँ भन्दै हिँड्ने कुरा त हुँदैन होइन। त्यसो भएको हुनाले
केपी ओलीले औषधि त दशौं वर्षदेखि खाइरहेछन्, त्यसपछि उनी राजनीतिको केन्द्रमा आए, चुनाव जिते, लडे, यत्रो चाहिँ संसदमा 2/3 लिएर आए। उनको त प्रगति मात्रै देखिन्छ त, उनको त अवनति त देखिँदैन।
भनेपछि त औषधिले त असर गरे भनेको छ जसरी गोविन्द केसीले, त्यो त देखिँदैन त उहाँको, झन् झन् बढी राम्रो भइरहेको देखिन्छ त उहाँको त, होइन र केपी ओलीको?
होला। तर गोविन्द केसी डाक्टर साहबले अब किन त्यसो भन्नुभयो त्यो चाहिँ उहाँलाई सोध्ने कुरा भयो
उहाँले गरेको आन्दोलनको बलमा तपाईँहरूको चिकित्सा शिक्षाको मस्यौदा, एउटा विधेयकको मस्यौदा बनाउने माथेमा कार्यदल बन्यो, तपाईँ त्यसमा पनि हुनुभयो। त्यसको एउटा यो सबै अभियानको एउटा बलियो हिस्सेदारको नाताले तपाईँले त आज गोविन्द केसीको गलत पक्षलाई पनि तपाईँले टेबल ठटार भन्न सक्नु पर्यो नि त, तपाईँलाई यदि चित्त बुझे छैन भने। न चित्त बुझिएको छ भने गोविन्द केसी ठिक छन् भन्नु पर्यो।
होइन। अब टेबल ठटाउन नै पर्दैन नि त, यो तर्क लोकतन्त्रमा त सबैले आफ्नो चाहिँ विचारहरू दिने, आफ्ना दृष्टिकोणहरू पस्किने होइन, कति कुराहरू मिल्छन् कति कुराहरू मिल्दैनन्।
हजुर।
त्यसो भएको हुनाले समग्रतामा गोविन्द केसीले नेपालको चिकित्सा शिक्षा प्रणाली अलिकति चाहिँ एउटा वैज्ञानिक होस्, यो गुणस्तरीय होस्, यसमा चाहिँ नि अर्थको अभावको कारणले मात्रै जेहेन्दार मान्छेहरू यसको अध्ययनबाट चाहिँ लाभ लिनको लागि उनीहरूलाई चाहिँ अप्ठ्यारो अवस्था सिर्जना नहोस्, अनुकूलै अवस्था सिर्जना हुन सकोस् भन्ने त्यो चाहिँ आशयले उहाँले जे गरिराख्नु भएको छ।
त्यो त भइसक्यो नि, अहिले त आइसक्यो त 75% तपाईँको छात्रवृत्तिको।
होइन, मैले भन्न खोजेको चाहिँ त्यो त्यो पक्ष चाहिँ एकदमै राम्रो पक्ष हो होइन। तर चाहिँ यो कुनै कुराहरू कस्ता हुन्छन् भनेर भनेपछि मैले अघि नै भने सत्यको बहुरूप हुन्छ। त्यसमा आफूले देखेको मात्रै एउटै मात्र सत्य त्यो मात्रै हो, अरूले चाहिँ कसैले पनि सत्य देखेकै छैनन् भन्ने खालको आग्रह राखियो भने चाहिँ त्यो लोकतन्त्रमा चाहिँ त्यो कुराहरू अलिकति त्यसले विवाद सिर्जना गर्छ।
जस्तो माथेमा कार्यदलको प्रतिवेदन अनुसार हुनपर्छ भन्थे गोविन्द केसीले यस अगाडिसम्म, अहिले चाहिँ पूर्व सम्झौता अनुसार हुनुपर्छ भनिरहनु भएको छ। भनेको अहिले चाहिँ माथेमा कार्यदल चाहिँ मोरलेस कन्भिन्स छ अहिलेको जुन विधेयक बन्यो। अनि
होइन, अब एक दुईवटा कुराहरू चाहिँ अहिलेको प्रस्तुत विधेयकमा जुन हामीले अब ठ्याक्कै विधेयक कस्तो छ त हामीले पढ्न पाएको छैनौँ होइन, तर जे जति कुराहरू अहिले सार्वजनिक भएका छन् विभिन्न सञ्चार माध्यमबाट, विभिन्न चाहिँ आफ्नो सम्पर्क सूत्रहरूबाट थाहा पाइएको अनुसार चाहिँ केही कुराहरू चाहिँ माथिमा प्रतिवेदनमा सिफारिस नगरिएका कुराहरू पनि यसमा समावेश गरिएका छन्।
विश्वविद्यालयको कुरा हो,
जस्तो एउटा चिकित्सा विश्वविद्यालय नै चिकित्सा शास्त्र सम्बन्धी एउटा विश्वविद्यालय नै सरकारले खोल्नेछ भन्ने जस्ता कुराहरू पनि चाहिँ आएका छन्। त्यो चाहिँ माथिमा प्रतिवेदनमा त्यो कतै पनि सुझाएकै छैन।
किन नहुने विश्वविद्यालय खोल्न, किन नहुने?
विश्वविद्यालय खोल्न पाइयो आवश्यक छ भनेदेखि अहिले भएका मेडिकल कलेजहरूबाट जुन खालको जनशक्ति उत्पादन भइरहेको छ, एउटा त त्यो नै पनि अब 15-20 वर्षमा चाहिँ त्यो ज्यादै धेरै हुन्छ सङ्ख्यामा भन्ने कुरा छ एउटा। दोस्रो, अहिले हरेक प्रदेशमा चाहिँ एउटा मेडिकल कलेज अथवा प्रतिष्ठान तिनीहरू खोल्नुपर्छ भनेर माथिमा प्रतिवेदनले नै सुझाएको छ। त्यसकारण जस्तो भनौँ न, अब सुदूरपश्चिम 7 नम्बरमा, प्रदेश नम्बर 7 अथवा चाहिँ त्यहाँ सुदूरपश्चिम प्रदेश होइन, त्यहाँ चाहिँ एउटा पनि छैन प्रतिष्ठान अथवा मेडिकल कलेज अहिलेसम्म।
प्रदेशमा
त भोलि भए पछाडि त्यसले पनि उत्पादन गर्छ। जस्तो प्रदेश नम्बर 6 कर्णाली प्रदेश, त्यहाँ भर्खरै चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने चाहिँ खोलेको छ, त्यसले पनि उत्पादन गर्ला। अब अहिले 2 नम्बरमा चाहिँ तपाईँको खोल्ने भनेर भनिरहेको छ रामराजा प्रसाद सिंह।
जस्तो अहिले त्यो त यो सब
त यिनीहरूको उत्पादन भएपछि हाम्रो मुलुकले थेग्न नसक्ने तहमा के उत्पादनै मात्रै गरिराख्ने, तिनीहरूको उपयोग कसरी गर्ने, उनीहरूको चाहिँ भोलि उनीहरूले चाहिँ काम पाउलान् कि नपाउलान्, उनीहरूले चाहिँ उपयोगी भूमिका निभाउन पाउलान् कि नपाउलान् भन्ने कुरातर्फ विचारै नगरिकन तपाईँ एकहोरो उत्पादन मात्रै गर्ने कुरा चाहिँ कुनै न्यायसङ्गत हुन्छ? त्यो तर्कसम्मत हुन्छ? त्यो
भनेको अहिले विश्वविद्यालय आवश्यक छैन चिकित्सा शिक्षा विधेयक विश्वविद्यालय
चिकित्सा शिक्षा विश्वविद्यालय र खास गरिकन त्यसको चाहिँ अन्तर्निहित आशय चाहिँ के छ भनेदेखि चिकित्सा शिक्षा सम्बन्धी अध्ययन अध्यापन गरिरहेका सबै चाहिँ निकायहरूलाई त्यही अन्तर्गत राखेर नियमन गर्ने भन्ने खालको चाहिँ एउटा परिकल्पना थियो।
परिकल्पना हो
यो पहिला पनि यो छलफल गरिएको र यो यसको लागि छुट्टै कार्यदलै बनेर त्यो कार्यदलले चाहिँ निकै विश्लेषण र चाहिँ छलफल गरेर यो चाहिँ काम लाग्ने कुरा होइन, यसले चाहिँ हाम्रो चिकित्सा शिक्षालाई गुणस्तरीय सुनिश्चित गर्नको लागि यसले कुनै महत्त्वपूर्ण भूमिका अथवा चाहिँ उपयोगी भूमिका खेल्न सक्दैन।
गरेको।
त्यसो भएको हुनाले सबैलाई मान्य हुने खालको एउटा उच्च चिकित्सा शिक्षा आयोग नै चाहिन्छ भनेर त्यतिखेरदेखि नै यो
आयोग त अहिले पनि छ, फेरि आयोग पनि छ, विश्वविद्यालय पनि आयो।
होइन। अहिले त चिकित्सा शिक्षा आयोग त निर्माण गर्ने भनेर अहिले चाहिँ नि अब ऐन पास भएको अवस्था छ, योभन्दा अगाडि थिएन।
त्यसो भएको हुनाले विश्वविद्यालय नै खोल्न पर्ने कि नपर्ने अथवा मेडिकल कलेज मात्रै खोले हुने कि नहुने भन्ने कुरो त अब चिकित्सा शिक्षा आयोगले नै छोडिदिए भइगयो नि त। उसले चाहिँ आवश्यकताको मूल्याङ्कन गरेर उसले चाहिँ एउटा सिफारिस गर्छ, त्यतिखेर खोल्दा भयो।
तर गोविन्द केसीको त योभन्दा ठुलो असन्तुष्टि त 5वटा मेडिकल कलेजको प्रसङ्गमा छ नि। एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्ध दिन नपाउने भन्ने कुरालाई चाहिँ ढुङ्गाको अक्षरले लेख्नुपर्छ भन्ने उहाँको माग हो, हामीले बुझेसम्म। तर विधेयकमा के छ भने काठमाडौँ बाहिरको सन्दर्भमा गोविन्द केसीले भनेको एउटा सार के हो भने चिकित्सा शिक्षालाई विकेन्द्रित गरौँ ताकि सेवा पनि विकेन्द्रित हुन्छ भन्ने उहाँको भनाइ हो। विकेन्द्रित गर्ने अर्थमा चाहिँ काठमाडौँ बाहिरको हकमा चाहिँ अलिकति लिबरल बन्ने भनेर विधेयक आछ, त्यो लागू नहुने भन्ने छ। तर उहाँलाई त्यसमा असन्तुष्टि छ। भगवान कोइरालासँग तपाईँकै कार्यदलको एकजना सदस्य उहाँ आएर यहाँनिर हामीले अन्तर्वार्ता लियौँ, उहाँलाई भन्नुहुन्छ कि काठमाडौँ बाहिर त खोल्नलाई हामीले रोक्न पर्ने छैन, हाम्रो मार्गदर्शक सिद्धान्त अनुसार नै काठमाडौँ बाहिरको हकमा चाहिँ लचक बन्ने भनेर माथिमा आयोगले काम गरे हो भन्नुहुन्छ। तर गोविन्द केसी त्यो मानिरहनु भएको छैन। तपाईँको चाहिँ मान्यता के हो यसमा?
अनि मेरो यसमा दुईटा पक्षको बारेमा विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो कुरा चाहिँ के हो भनेर भनेपछि अहिले काठमाडौँमा मात्रै मेडिकल कलेजहरू हुँदाखेरि जुन खालको चाहिँ त्यसको परिणामहरू आउँछन्, जस्तो अस्पतालहरूको निर्माण, अस्पतालहरूमा चाहिने जनशक्तिको केन्द्रीकरण, त्यसले गर्दाखेरि बाहिर मफसलमा चाहिँ भएका स्वास्थ्य संस्था अथवा मेडिकल कलेजहरूबाट चाहिँ जे स्वास्थ्य सेवा प्रवाह हुन सक्थ्यो त्यसमा ह्रास आउने भएको हुनाले अब यहाँ होइन, हामीले बाहिरतिर चाहिँ जानको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने त्यो एउटा पक्ष जे उहाँले भन्नुभयो त्यो ठिकै कुरा हो होइन। त्यसमा त डाक्टर केसीले नै पनि यो ठाउँ ठाउँमा खोल्नुपर्छ भनेर उहाँले पनि भन्दै आएकै विषय हो बाहिर मफसलमा। तर त्यसको अर्को चाहिँ एउटा सैद्धान्तिक पक्ष पनि छ, त्यो चाहिँ के हो भनेर अघि पनि हामीले पहिला पनि यो कुरा भइरहेकै कुरा हो। यो चाहिँ माथिमा प्रतिवेदन लेख्ने क्रममा पनि यसको बारेमा घनीभूत छलफल भएर हामीले के एउटा चाहिँ सवाल आयो भनेदेखि कुनै संस्था, कुनै निकाय, कुनै व्यक्ति, कुनै समूहले तत्कालीन राज्यको नीति अन्तर्गत रहेर हामीले चाहिँ एउटा यस्तो मेडिकल कलेज खोल्न खोजेको, त्यस कारण खोल्न पाउनको लागि चाहिँ हामी अनुमति चाहन्छौँ भनेर तपाईँलाई निवेदन दियो विधिसम्मत ढङ्गले। र त्यतिखेर राज्यको चाहिँ त्यो विषय हेर्ने एउटा निकायले के भन्यो भने ल हुन्छ, तिमी गर, हामी तिमीलाई अनुमति दिन्छौँ भनेर तपाईँलाई चाहिँ स्वीकृति दियो। त्यो स्वीकृति दिइसके पछाडि त्यो स्वीकृतिमा टेकेर कुनै व्यक्ति, समूह, निकाय उनीहरूले चाहिँ अब त्यहाँ त एउटा मेडिकल कलेज खोल्नको लागि चाहिने पूर्वाधारहरू निर्माण गर्ने भन्ने कुरा त यो चान्चुने कुरा त होइन, त्यहाँ त निकै ठुलो रकम खर्च भएको हुन्छ। त्यसो भएको हुनाले त्यो तहमा पुगिसकेको छ भने चाहिँ अहिले नियम चाहिँ पछाडि बन्ने नियमले तिमीले चाहिँ यसलाई हामीले त एउटा नयाँ नियम बनायो, तिमीहरू जेसुकै गर भनेर चाहिँ त्यस्तो गैर जिम्मेवार पूर्ण ढङ्गले चाहिँ व्यवस्था गर्नु हुँदैन। उनीहरूको केही न केही चाहिँ एउटा निकास, केही न केही चाहिँ एउटा त्यो आफैले गरेको पहिला लिएको नीति अन्तर्गत रहेर त्यो त्रुटि भए पनि, त्यो चाहिँ गर्न नहुने काम भए पनि राज्यले त चाहिँ उसले चाहिँ औपचारिक रूपले चाहिँ अनुमति दिएको हो भनेपछि उसलाई अलपत्र पार्न चाहिँ त्यो न्यायसङ्गत हुँदैन। त्यसकारण चाहिँ त्यसलाई एउटा केही न केही चाहिँ सम्बोधन गर्नुपर्छ भनेर माथिमा प्रतिवेदनमा पनि भनिएको। अब तत्कालको लागि त्यतिखेर चाहिँ चर्चाको विषय चाहिँ भएको चाहिँ मनमोहनको थियो।
मनमोहन
तर यो सिद्धान्त सैद्धान्तिक कुरा गर्दाखेरि त त्यही आधारमा चाहिँ हामीले मनमोहनलाई पनि एउटा चाहिँ निकास दिनुपर्छ भनेर जुन आधारमा टेकिएर भनियो त्यो चाहिँ कुनै चाहिँ बाहिरको रहेछ भनेर भन्यो भनेदेखि त्यसले चाहिँ पाउनु हुँदैन, त्यो त काठमाडौँको लागि मात्रै भनिए हो भनेर भन्न मिल्छ। त्यसो भएको हुनाले गर्दाखेरि
भनेको आज बीएनसी मेडिकल कलेजले अब त ऊ कानुनी रूपमा पनि उसले पाउँछ, सम्बन्धन पाउन ऊ योग्य, उसको चाहिँ पूर्वाधारहरूदेखि अरू चिजहरू पुगेको खण्डमा फेरि त्यसको इन्सपेक्सन होला आफ्नो ठाउँमा छ भनेको त्यो बीएनसीले पाउँछ, मोहन पनि भोलि काठमाडौँबाट बाहिर जाँदा पाउँछ। त्यो कुरा सहन पर्यो नि गोविन्द केसीले, होइन?
अनि यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ अब अहिले बाहिरमा लैजानको लागि जुन 5वटा भन्दा कुनैले पनि दिन पाउँदैन भन्ने खालको जुन खालको चाहिँ एउटा अवधारणा थियो त्यसलाई कानुनले चाहिँ छेक्दैन भन्ने खालको कुरा चाहिँ विधेयकमा आयो होइन। तर त्यो सम्बन्धन दिने भनेको कुरा चाहिँ विश्वविद्यालयहरूले दिने हो होइन। त्यो विश्वविद्यालय जसले आफ्नो चिकित्सा शास्त्र सम्बन्धी स्नातक तहको कार्यक्रम चलाइराखेको अथवा चलाइसकेको विश्वविद्यालयले मात्रै त्यस्तो सम्बन्धन दिन पाउँछ। त्यसो भएको हुनाले अब अहिलेको विश्वविद्यालयहरू
भनेको अब विश्वविद्यालयमा निहित छ यो कुरा।
निहित छ, विश्वविद्यालयले होइन हामी त चाहिँ दिन सक्दैनौँ, हामीले पहिला नै धेरै दिइसकेका हुनाले हामीलाई थेग्नै मुस्किल पर्यो भनेर चाहिँ उनीहरूले चाहिँ एउटा सैद्धान्तिक अडान लिन सके भनेदेखि त्यसको नेतृत्वहरूले त्यो त अहिले पनि त त्यो कानुनले त तिमीले दिनैपर्छ भनेर त चाहिँ बलजफती त गर्न त पाउँदैन। त्यसो भए हुनाले बिएनसीले पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ अहिले पनि चाहिँ तपाईँको
यदि गोविन्द केसीले भोलि बीएनसी र मनमोहन मेडिकल कलेजको नामै किटेर दुईटाले चाहिँ यो सम्बन्धन पाउनु हुँदैन भन्यो भने के गर्नु? तपाईँहरू समर्थन गर्नुहुन्छ उहाँलाई?
अब यो नैतिक रूपमा त समर्थन गर्न मिल्दैन। किन भनेर भनेपछि उनीहरूले
तर प्रतिष्ठाको जस्तो विषय बनिसकेको छ आजको दिनमा।
होइन
उनी त्यही दुईवटा मेडिकल कलेजलाई चाहिँ उनी तारो हान्ने पक्षमा छन्। झापामा भए बीएनसी मेडिकल कलेजले सम्बन्धन पाउनु हुँदैन भनिरहँदा इलाममा मेडिकल कलेज खोल्नुपर्छ भनेर इलाम जानुभयो अनसन बस्न।
अब उहाँले अनसन त अब पहिला जुम्लामा पनि बस्नुभयो, महाराजगञ्जमा पनि बस्नुभयो, चिकित्सा के अरे शिक्षण अस्पतालमा पनि बस्नुभयो
जुम्लामा एमबिबिएस पढाइ सुरु भएको छैन, तपाईँहरू लडाइँ गरेर जुम्लामा खोल्नुभयो। प्रदेश प्रदेशमा मेडिकल कलेज भन्नुहुन्छ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोइ कहाँ पुग्यो? राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तालाबन्दी भइराखेको छ। तपाईँले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउनु भयो, आफ्नो ठाउँमा छ, त्यो केन्द्रमा थियो, सबै तपाईँको एउटा क्षमता थियो, चलाउनु भयो। तर आज त चलाउन सक्ने अवस्था छैन। हामीले सरकारी सरकारी सरकार निःशुल्क भनेर बाजा बजाइरहँदा व्यवहार त त्यस्तो छैन।
होइन। त्यो कुरा त अब अहिले हामीले त्यसमा सरकारको के भूमिका हुनुपर्थ्यो, त्यहाँ बस्ने नेतृत्वको के भूमिका हुनुपर्थ्यो, त्यसका अप्ठ्याराहरू के छन्, चुनौतीहरू के के छन् अहिले पनि, र त्यसमा चाहिँ के के कुराले बाधा आइराखेको छ भन्ने कुरा चाहिँ अब अहिले तत्कालीन त्यहाँ बस्ने नेतृत्व सम्हालिरहेका पदाधिकारीहरूले अलिकति बढी प्रश्न हुन सक्नुहुन्छ होइन। तपाईँले यही कार्यक्रमको चाहिँ श्रृङ्खलामा कहिलेकाहीँ उहाँहरूलाई पनि ल्याएर चाहिँ सोध्नुहोस्, किन तपाईँले चलाउन सक्नु भएको छैन, यत्रो भइसक्यो खोलेको भनेर भन्दाखेरि अझ चाहिँ त्यसको स्पष्ट व्याख्या होला। तर अहिले मूलत के भनेको भनेदेखि अब केन्द्रमा अघि नै तपाईँले भन्नुभएको जस्तो केन्द्रमा जति सापेक्षिक रूपमा जति सजिलो छ, बाहिर चाहिँ गएर चाहिँ चलाउन चाहिँ अलिक गाह्रो नै हो, चुनौतीपूर्ण नै हो होइन। त्यसो भएको हुनाले गर्दाखेरि तर बाहिर गाह्रो हुँदाहुँदै पनि यदि एउटा राज्यको नीति अन्तर्गत रहेर उनीहरूले विधिसम्मत ढङ्गले मनसाय पत्र लिएर त्यसमा चाहिँ लगानी गरेको छ भने हामीले चाहिँ निरपेक्ष ढङ्गबाट होइन तिमीले पाउँदैनौ, तिमी जेसुकै गर भनेर भन्दाखेरि चाहिँ त्यो कतै तर्फबाट पनि त्यो नैतिक दृष्टिकोणले एउटा राज्यप्रतिको एउटा विश्वसनीयताको दृष्टिकोणले पनि त्यो चाहिँ आज बिएनसी परोस् कि डिएनएफ परोस् कि वाइएनजेड परोस् कि त्यसको मतलब भएन। यहाँ त कुरा त के हो भने सिद्धान्तको प्रश्न हो यो। तपाईँले चाहिँ अनुमति दिने, तपाईँले अनुमति दिएर उनीहरूले लगानी गर्ने,
त्यो उनीहरूले भने जस्तै चाहिँ 9 महिनाको बुढी भइसकेपछि त बच्चा नपा भने जस्तै।
करिब करिब त्यस्तै भयो। त्यहाँ त लगानी पनि त्यो आमालाई स्याहार गर्ने, आमालाई चाहिँ डाक्टरकोमा जचाउन लाने होइन, आराम दिने, खाना व्यवस्थित गर्ने त लगानी त अब यो बच्चा गर्भावस्थामा पनि हुनु पर्यो उनको परिवारले। तर त्यसको दाँजोमा त यो आर्थिक दृष्टिकोणले त यहाँ त धेरै लगानी परेको छ नि त। त्यसकारण चाहिँ नि तपाईँले उदाहरण करिब करिब
त्यही उदाहरण दिन्छन् नि त आज, जसले सम्बन्धन पाएको छैन तिनले दिएको उदाहरण। अब त्यसो हो भने अब गोविन्द केसीको अनसन कसरी तोडाउने?
होइन, अब यो
तपाईँहरूले भूमिका खेल्न पर्यो नि डाक्टर साहब। मैले डाक्टर भगवान कोइराला भने तपाईँहरू किन भूमिका खेल्नुहुन्न? तपाईँहरू किन बहस गरिरहनु भएको छैन? कि तपाईँहरूलाई चिकित्सा शिक्षा विधेयकको अहिले पास भएको ठाउँमा चाहिँ माथिमा कार्यदलले दिएको प्रतिवेदन अनुसार भन्न नलेख्या भएर तपाईँहरूलाई रिस उठ्या भएर तपाईँहरू चुप लाएर बसिरह अहिले?
होइन, अब दुईवटा कुरा हुन्छ। हाम्रो नेपालीमा एउटा उखान छ, हेर्नुहोस्, एकदमै मार्मिक, एकदमै व्यवहारिक, एकदमै उपयोगी। त्यो चाहिँ के भन्छ भनेर भनेपछि ताली बजाउनु पर्यो भनेदेखि तपाईँले एउटा हातले बज्दैन ताली, दुइटै हातले चाहिँ जोडेपछि मात्रै ताली बजाउन सकिन्छ। त्यसो भएको हुनाले अब अहिले मुद्दा प्रमुख कुरा के छ भन्नुहुन्छ भनेदेखि एउटा सरकारी पक्ष भयो, अर्को चाहिँ नि गोविन्द डाक्टर साहबको हुनुहुन्छ, उहाँ अनसनरत हुनुहुन्छ। आज 18-19 दिन कति भइसक्यो, त्यसो 20 दिन भइसक्यो।
आज 20 दिन भइसक्यो।
त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले अब यो दुवै पक्षले यो हाम्रो चाहिँ नि एउटा समाजको एउटा महत्त्वपूर्ण संवेदनशील चाहिँ एउटा परिघटना हो। त्यसमा चाहिँ नि हामीले अलिकति चाहिँ नि धेरै जुङ्गाको लडाइँ गर्ने भन्दा पनि
तपाईँको रचनात्मक पल, एउटा प्राध्यापक डाक्टर अर्जुन कार्कीको भूमिका स्पेस तपाईँले यति बेला बनाउनु पर्दैन यो मामलामा? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
भूमिकाहरूका कस्ता हुन्छन् भनेदेखि कुनै चाहिँ नि तपाईँले चाहिँ आफै अग्रसर भएर कुनै त्यसमा चाहिँ नि एउटा निर्णायक निष्कर्षमा पुर्याउन सक्ने चाहिँ ठाउँ छ भनेदेखि तपाईँ चाहिँ त्यसमा सहभागी पनि हुन सक्नुहोला।
भनेको तपाईँको बसमा छैन।
अहिले हामीहरू व्यक्तिगत रूपमा कसैको पनि बसमा छैन।
माथेमा कार्यदलका सदस्यहरू गोविन्द केसीको अनसन र यो समग्र विषयलाई लिएर अहिले विभाजित भएको हो,
होइन, अब यसमा त अब छलफल गरेर सबैजना
नढाँटिकन भन्नुहोस् तपाईँले। केही एक थरी मान्छे गोविन्द केसीलाई देवत्वकरण गर्छन्, एक थरी मान्छे होइन गोविन्द केसीले पनि निर्णय ढिपी गर्न पाइँदैन भन्ने पक्ष, दुई थरी पक्ष आज त्यो माथेमा कार्यदलमा छन् का सदस्यहरूमा त्यो छ विभाजन।
होइन। मेरो चाहिँ के हो भनाइ भनेदेखि अब तपाईँले चाहिँ के चाहिँ अब लोकतन्त्र प्रणाली नै मान्दैन भनेर भन्नु पर्यो।
तपाईँ डाक्टर भगवान कोइरालाहरू होइन गोविन्द केसीले निर्णय ढिपी गर्न पर्दैन भन्ने मान्यता राख्ने, केदार भक्त माथेमा गोविन्द केसी भगवान हुन्, उहाँले जे भन्यो त्यो गर्नुपर्छ भन्ने हो अहिले।
होइन होइन, केदार माथेमा सरले अब के भन्नुभयो त, त्यो त उहाँको कुराहरूमा मैले सल्लाह पनि गरेको छैन, मैले पढाए पनि छैन, त्यसमा मैले उहाँको बारेमा बोल्नु मिलेन होइन। तर हाम्रो भनाइ चाहिँ के हो भने, मेरो भनाइ, अब भगवान डाक्टर साहबले पनि के भन्नुभयो मलाई थाहा छैन, तर मेरो भनाइ के हो भनेर भनेपछि लोकतन्त्र प्रणाली चाहिँ हामीले चाहिन्छ भनेर त्यत्रो सङ्घर्ष गरेर आयो मुलुकमा होइन। लोकतन्त्रको चाहिँ एउटा विधिसम्मत कुरा भनेको चाहिँ बहुमत र अल्पमतको कुरा हो। सबैले आफ्ना विचारहरू राख्ने, आफ्नो दृष्टिकोणहरू राख्ने, आफ्नो तर्कहरू प्रस्तुत गर्ने, तर निर्णय प्रक्रियामा चाहिँ त्यहाँ चाहिँ निर्णय गर्ने ठाउँमा खास गरी अब अहिलेको कुराभन्दा संसद नै भनौँ, तर यो कुरा त चाहिँ युनिभर्सिटीको
संसदीय अधिकारका कुरा भए संसद, हामीले संसदीय व्यवस्था मानिसकेपछि यसलाई हामीले चित्त नबुझाए पनि या पर्सनल्ली चित्त नबुझे नि मान्नुपर्छ गोविन्द केसीले नि भन्ने कुरा।
भनाइमा त बहुमतले निर्णय गरेपछि आफ्ना असहमतिहरू हुन्छन्, त्यसलाई चाहिँ अब उठाउँदै जाने, त्यसलाई चाहिँ अझै चाहिँ तर्कहरू गर्दै जाने
भनेको आजको दिनमा यही विषयलाई लिएर गोविन्द केसीले अनसन जारी राख्नुको तुक छैन।
होइन। यसमा चाहिँ यसरी पनि हेरौँ, उहाँका मागहरू त अब एउटा चाहिँ चिकित्सा शिक्षासँग सम्बन्धित छन्, उहाँका अन्य मागहरू पनि छन्
अनि उहाँले भन्नु होला निर्मला पन्तको बलात्कारी खोजेर ल्याइदियो भन्नु होला, उहाँले भन्नु होला वाइट बडी काण्ड खोज भन्नु होला, भोलि सुनकाण्ड लिएर आऊ भन्नु होला। अनि सबै चिज चाहिँ त्यो, अनि त्यो सबै चिजलाई मान्दै जाने सबैजनाले राजनीतिक रूपमा प्रयोग गर्ने। अहिले त काङ्ग्रेसले राजनीतिक रूपमा प्रयोग गरिराखेको छ होइन, राजनीतिक ध्रुवीकरण पनि भइराखेको छ यसले। यो चिजमा त गोविन्द केसीले पनि आत्मसमीक्षा र मूल्याङ्कन गर्नु पर्यो नि त। मैले गर्दाखेरिमा यहाँ राजनीति गर्नेहरूले फाइदा उठाइरहेछन्, विषयवस्तुभन्दा माथि बढी त्यो खालको छलफल भइरहेछ भनेर उहाँले पनि मनन गर्नु पर्यो। उहाँलाई बुझाउने तपाईँहरूको पनि जिम्मेवारी हो कि होइन भन्ने मेरो कुरामा।
होइन। बुझाउने त सबै आम नेपाली जनताकै चाहिँ विषय हो यो होइन। तर मुख्य कुरा के हो भन्नुहुन्छ भनेदेखि अब यस्तो कुराहरू चाहिँ अलिकति चाहिँ सेलाएको बेलामा ठन्डा दिमागले वस्तुपरक ढङ्गले विश्लेषण गरेर कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, कसरी जानु चाहिँ तर्कसम्मत, कसरी नजानु चाहिँ तर्कसम्मत नहुने भन्ने ढङ्गले चाहिँ छलफल हुनुपर्ने।
तपाईँको मनमा के लाग्छ आज गोविन्द केसीले अनसन तोड्नुपर्छ कि पर्दैन?
सुन्नुहोस्, अहिले चाहिँ के हुन्छ भनेदेखि अहिले यस्तो सेन्टिमेन्ट चलेको बेलामा भगवान् के अरे गोविन्द केसी डाक्टर साहब चाहिँ सुतिराख्नु भएको छ, त्यस बेला कोही मान्छेहरू तर्क सुन्ने, यसको चाहिँ सत्यको चाहिँ एउटा समीक्षा गर्ने, सीमावलोकन गर्ने, कुन तर्कपूर्ण कुन तर्कपूर्ण त्यति छैन भन्ने बारेमा सुन्न कोही तत्पर नभएको बेलामा स्थिति अप्ठ्यारो छ।
मलाई त्यति भन्नु। के गर्नु पर्यो? गोविन्द केसीले अनसन तोड्नु पर्यो परेन? अहिले तोड्न त पर्यो, तर कसै अब तपाईँ के भन्नुहुन्छ, गोविन्द केसीले अनसन जारी राख्नुपर्छ कि तोड्नुपर्छ?
अनि मेरो विचारमा यस्तो होला, अब यसलाई चाहिँ एउटा जुङ्गाको लडाइँ नबनाउने हो भने चाहिँ अब अहिले सरकार संसदीय प्रतिनिधि उहाँका प्रतिनिधिहरू बसेर अब उहाँका चित्त नबुझेका कुराहरूमा अझै छलफल गर्दै जाउँ होइन। अब अहिले ऐन आइसक्यो, त्यसलाई चाहिँ अब यदि कुरा चाहिँ अहिले पास गरेको ऐनमा कुनै त्रुटि रहेछ भनेदेखि अथवा यसलाई अझ उत्तम विकल्पको रूपमा अरू कुनै चाहिँ उपायहरू रहेछन् भने तिनीहरूलाई चाहिँ संशोधन मार्फत चाहिँ सम्बोधन गरौँ भन्ने आशयबाट जानु चाहिँ उपयुक्त हुन्छ।
जानुपर्छ र उहाँले पनि अनसन तोड्नुपर्छ,
अब विधिसम्मत कुरा त त्यो मात्रै हो। हेर्नुहोस्, अब अनसन उहाँले चाहिँ त्यो कुरामा आश्वस्त पार्न सकिने हो भने त्यो एउटा चाहिँ उहाँले अनसन तोड्ने एउटा आधार हुनसक्छ।
उहाँले नि अनसन तोड्नुपर्छ।
नत्र भनेदेखि त अब यो अहिले उहाँको चाहिँ एउटा मानवीय दृष्टिकोणले पनि उहाँको चाहिँ त्यो जुन अवस्था छ जीवन रक्षा गर्नको, जीवन रक्षा उहाँ जस्तो मान्छे एउटा चाहिँ सादगी मान्छे होइन, त्यत्रो चाहिँ एउटा समाजको हितको लागि चाहिँ उहाँले चाहिँ लडिराख्नु भएको छ।
जीवन रक्षा गर्नु त सरकारको पनि दायित्व हो।
यो 16औंचोटि भइसक्यो। त्यस कारण उहाँको प्राणको रक्षा, उहाँको चाहिँ एउटा इज्जत, उहाँको चाहिँ साख राख्ने ढङ्गले त्यो चाहिँ उपाय चाहिँ निकाल्नु चाहिँ सबैको लागि श्रेयकर हुन्छ।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुरा गर्यौं गोविन्द केसीको अनसन र चिकित्सा शिक्षा विधेयक जुन संसदबाट पास भएको छ, त्यो विधेयकको एकजना मस्यौदाकार, माध्यमा कार्यदलका सदस्य तथा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर अर्जुन कार्कीसँग हामीले संवाद गर्यौं कि गोविन्द केसीको समस्या, गोविन्द केसीको अनसन, योसँग जोडिएका विविध पक्षहरूलाई हल गर्न के गर्न सकिन्छ भनेर छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।